आदरणीय दर्शक एवं श्रोतावृन्द, आजको यो बसाइमा म यहाँहरू समक्ष एउटा लोककथा लिएर उपस्थित भएको छु। यो लोककथाको सर्जक हाम्रै नेपाली समाज रहेको छ। प्रस्तुतिकरणमा मैले केही नौलोपन दिने प्रयत्न गरेको छु। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा जसले सुन्ला अरूलाई बताउँदै जाला। कथाको शीर्षक छ सल्लाह। एका देशमा अकबर नाम गरेका राजा थिए अरे। ती राजाका सल्लाहकार अर्थात् मन्त्रीको रूपमा बिरबल थिए। राजा अकबर र बिरबल मिलेर त्यो देशलाई सुमार्गमा अगाडि बढाइरहेका थिए। जनताहरू पनि खुसी थिए। दरबारमा विभिन्न किसिमका मानिसहरूको आवत जावत बाक्लै हुने गर्थ्यो। मन्त्रीको रूपमा दैनिक जसो बिरबल दरबारमा उपस्थित हुन्थे। राजा राजाकै रूपमा दरबारमा बस्थे भने यी दुईजनादेखि बाहेक तेस्रो व्यक्ति दरबारमा बढी आइजाइ गर्नेमा एकजना नाई थिए। नाईको काम दरबारका सदस्यहरूको कपालदारी काटिदिने, नङ काटिदिने यिनै कामहरू थियो। दरबारमा बाक्लो उपस्थिति भइरहँदा नाईको सम्बन्ध राजा र परिवारका सदस्यहरूसँग राम्रै भएको थियो। यो प्रक्रिया, राज्य सञ्चालनको प्रक्रिया लामो समय चलिरहेको नाईले याद गरिरहेको थियो र उसको मनमा एउटा लालसा उत्पन्न भयो। उसले सोच्यो, राजा त वंश परम्परामा आधारित छन्, हुने प्रक्रिया भयो, तर राजाले चाहे भने म मन्त्री बन्न सक्छु, राजालाई रिझाउनु पर्यो भनेर नाईले राजालाई खुसी बनाउन चाकडी चाप्लुसीको क्रमलाई बढाउन थाल्यो। राजा पनि नाईको सेवाबाट प्रभावित हुँदै गए र एक दिन नाईले राजालाई भन्यो, महाराज, म 10-15 दिन दरबारमा आउन नसक्ने भएँ, मेरो विशेष काम परेको छ। हजुरले यो बिचमा दारी कपालहरू काट्नु पर्यो, नङसङ काट्नु पर्यो भने बिरबलको सहायता लिनुहोला। यो भनेर नाई 10 दिन दरबारमा नगई अलप हुन्छ र दशौँ दिनपछि नाई दरबारमा पुग्छ र राजालाई यसो हेर्छ, दारी पनि लामो भएको देख्छ, नङ पनि लामो लामो भएको देख्छ। दारी काट्ने, कपाल काट्ने, नङको काट्ने काममा बिरबल त्यति पोख्त हुँदैन र बिरबलको सेवाबाट राजा सन्तुष्ट भएको देखिँदैन। त्यही बेलामा नाईले भन्छ, महाराज, म 10 दिन कहाँ गएँ हजुरले सोधनी भएन, मलाई बताउने जिज्ञासा थियो। नाईले यो भनिसकेपछि अकबरले भन्छ, कहाँ गएको थियौ तिमी, भन। नाई भन्छ, महाराज, म स्वर्गमा गएको थिएँ। स्वर्गमा गएर बाबा आमाको राखन धरन यताउता मैले पिताजीहरूको मेरो व्यवस्थापन गरेर म फर्केको छु। मैले हजुरका पिताजी माताजीलाई पनि स्वर्गमा देखेको थिएँ, बडा अप्ठ्यारो गरी बस्नुभएको रहेछ, त्यो पनि मैले यहाँ जाहेर गर्नु छ। यसरी नाईले राजालाई भनिसकेपछि राजाले सोधे, मेरा मातापितासँग पनि भेट भयो त? नाई जवाब फर्काउँछ, भयो महाराज, तर साह्रै समस्या रहेछ। माथि स्वर्गमा राज्य सञ्चालन गर्ने असल सल्लाहकार नभएर साह्रै अप्ठ्यारो रहेछ। मैले त्यहाँको कुरै बुझ्न सकिनँ। यहाँको पो मैले लामो समयदेखि देखेको भएर केही आइडिया भइसक्यो, यहाँ त मै मन्त्री भए पनि चलाउन सक्छु जस्तो लागेको थियो। तर स्वर्गमा त बडा अप्ठ्यारो रहेछ, राज्य प्रणाली पनि अप्ठ्यारो रहेछ। त्यहाँ त यही बिरबल जस्तो मन्त्रीलाई स्वर्ग पठाउन सके मात्रै माथिको व्यवस्था राम्रो हुन्छ महाराज। यसरी नाईको कुरा सुनिसकेपछि राजा अकबरको मनमा खुल्दली पैदा हुन्छ, साँच्चै यो नाईले भेट्यो होला त मेरो मातापितालाई? र फेरि नाईलाई राजाले सोधे, साँच्चै तिमीले भेट्यौ? भेटे महाराज। त्यहाँ अप्ठ्यारो छ शासन व्यवस्था, लथा लिङ्ग रहेछ, नाईले भन्छ।
त्यसपछि अब के गर्ने होला त तिम्रो विचारमा? नाईलाई राजाले सोधिसकेपछि नाई भन्छ, यसको केही विकल्प छैन। हाम्रो यो देशको सबैभन्दा राम्रो मन्त्री सल्लाहकारको रूपमा लामो समयदेखि जुन बिरबल बसेको छ, बिरबललाई माथि स्वर्ग पठाइदिने भने माथिको व्यवस्थापन उसले राम्रोसँग गर्छ। यहाँको त म पनि हजुरलाई सहयोग गर्न सक्छु, राजपरिवारका अरू सदस्यले पनि गर्न सक्छन्। यो बिरबललाई माथि पठाइदिउँ, स्वर्गमा पठाइदिउँ। यो नाईको कुरा सुनिसकेपछि राजाको दिमाग चल्न थाल्छ र सोच्दै जाँदा राजाले बिरबललाई स्वर्ग पठाउने निदो गर्छन् र एक दिन बिरबललाई बोलाएर भन्छन्, यो प्रस्ताव छ मेरो, अब तिमी स्वर्ग जानु पर्यो। स्वर्गमा गएर स्वर्गको शासन प्रणाली तिमीले राम्रो चुस्त दुरुस्त राख्नु पर्यो। तिमी स्वर्ग जान तयार हो, त्यसको तयारी गर। अब तिमी स्वर्गमा जाऊ, म मेरा माता पितालाई समस्या छ, तिमी त्यहाँ जाऊ। यसरी राजाले दृढतापूर्वक बिरबललाई यो कुरा भनिसकेपछि बिरबलले बुझ्छन्, अब यो कुराबाट पछाडि हट्ने सम्भव छैन। राजाले दृढ निश्चय गरिसकेका छन्, अठोट गरिसकेका छन् मलाई दिने भन्ने उसले अनुभूति गरिसकेपछि राजा अकबरलाई भन्छ, हुन्छ सरकार, म स्वर्ग जान्छु र उहाँको व्यवस्थापन गर्छु। हजुर ढुक्क हुनुहोस्, बरु यहाँको पनि म केही समय व्यवस्थापन गरेर जाउँला र माथिको पनि व्यवस्थापन गर्न म जान्छु महाराज। यसरी बिरबलको सहमति भइसकेपछि राजा पनि निश्चिन्त हुन्छन्, ढुक्क हुन्छन्। यहाँको त राज्य व्यवस्था एउटा सिस्टम बन्यो, चलिहाल्छ। साह्रो गाह्रोमा नाई पनि मन्त्री हुन सक्छ, परिवारका सदस्य पनि छन्, अरूले पनि देखेका छन्। अब माथि बिरबलले राम्रोसँग गरिदिन्छ, माता पितालाई पनि सुख सुविस्ता हुन्छ। राजा अकबर ढुक्क पर्छन्। केही समय क्रम पश्चात बिरबललाई स्वर्ग पठाउने तय हुन्छ, तर जाने माध्यम कसरी न नाईलाई थाहा हुन्छ न राजालाई थाहा हुन्छ। त्यसको प्लान बिरबलले बनाउँछन्। बिरबलले त्यो प्लान कसरी बनाउँछन् भने त्यतिखेरको समयअनुसार त्यो देशमा अर्थतन्त्र कृषिमा आधारित अर्थतन्त्र थियो, राज्य प्रणाली कृषिमा आधारित थियो। गाउँ गाउँमा खेतीपाती गरिन्थ्यो, धान काटेर परालका ढुङ्गुर ढुङ्गुर कुन्युहरू भन्ने चलन थियो। त्यो समयमा ठुल्ठुलो परालको मास लगाइन्थ्यो। त्यो मासको टुप्पोमा राखेर तलबाट आगो झोसिसकेपछि त्यो दन्दनी पराल बलिसकेपछि स्वर्ग जाइन्छ, म त्यसरी जान्छु भनेर बिरबलले राजा अकबरलाई कन्भिन्स गर्छन्। राजा अकबर पनि त्यो कुरामा विश्वस्त हुन्छन्। यसमा नाई नाजवाफ हुन्छ, उसले ठुलो ठुलो हेर्नुको कुनै त्यसमा विकल्प हुँदैन। बिरबलले त्यो परालको टुप्पो माझको टुप्पोबाट सुरुङ खनेर तुलो पारेर तल लग्दै जमिनबाट आफ्नो घरसम्म पुर्याउँछ त्यो सुरुङ मार्गलाई, र स्वर्ग जाने तिथि मिति तय गरिन्छ र त्यसमा त्यतिखेरको समयअनुसार उपलब्ध भएका बाल्ने प्रज्वलनशील पदार्थ परालको वरिपरि राखिन्छ र बिरबललाई परालको टुप्पोमा जुन माछ हुन्छ, यस्तो माछको ठुलो परालको मास भनिन्छ कुन्यौँ, त्यसको टुप्पोमा बिरबललाई राखिन्छ र तलबाट वरिपरिबाट आगो लगाइन्छ। पराल दन्दनी दन्केर जान्छ। नाई पनि छेउमा बसेर हेरिरहेको हुन्छ। दरबारका सदस्यहरू पनि सबै राजा अकबरदेखि लिएर सबैजना त्यहाँ बसेर हेरिरहेका हुन्छन्। अनि नाईलाई छेउमा बोलाएर राजाले सोध्छन्, अब बिरबल स्वर्ग गयो त नाई? नाई भन्छ, महाराज त्यो धुवाँ बटारिँदै माथि गएको छ नि, हेरिबक्स्योस् त। त्यही धुवामा बटारिँदै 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 अब बिरबल स्वर्ग गए जान्छन्, गइरहेका छन्। त्यो हेर्नुहोस्, हेर्नुहोस् त स्वर्ग गएको बिरबल। राजा पनि यसो हेर्छन्, धुवाँ मडारिँदै मडारिँदै माथि गएको छ। हो, नाईले भनेअनुसार बिरबल अब स्वर्ग गयो भन्ने कुरा उनी ढुक्क हुन्छन्। परालको आगो दन्दनी बलिरहन्छ। बिरबल चाहिँ त्यो सुरुङबाट तल छिर्दै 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 सुरुङको बाटोबाट आफ्नो घरमा गएर बस्छन्। र लकडाउनको अवस्था जस्तो अवस्था ठानेर बिरबल एक वर्षसम्म आफ्नो घरमा गुप्तवास बस्छ र एक वर्षपछि लामा लामा दारी पालेर, नङ पनि लामा लामा पालेर, कपाल पनि लामा लामो लामो बनाएर बिरबल दरबारमा उपस्थित हुन्छ। महाराज, म स्वर्गबाट आएको भनेर राजालाई बिरबलले भन्छ।
अकबरले यसो हेर्छन्, कपाल लामो छ, दारी लामो छ, चिन्न गाह्रो पर्छ। को हौ तिमी? अकबरले सोध्छन्। महाराज, म बिरबल। को बिरबल? म हजुरको मन्त्री महाराज। ओहो, तिमी त स्वर्ग गएको होइन? हो महाराज, स्वर्गबाट हिजो बेलुका म आएँ, बेलुका साँझ पर्यो, साँझमा महाराजकोमा किन आउनु भनेर अहिले आएको। महाराज, हजुरलाई दर्शन गर्न भनेर आएको। राजा ट्वाँ परेर हेर्छन्, तिमी बिरबल त हौ? हो महाराज। के छ तिमी बिरबल हौ भन्ने कुरा? विगतका कुरा, राजासँग भएका अन्तरङ्ग संवादहरू बिरबलले सर भनेपछि राजाले हो बिरबल रहेछ भन्ने कुरा ठम्याउँछन्। तिमी यो के रूपमा आएको त त्यसो भए बिरबल? कपाल त्यति लामो छ, दारी त्यति लामो छ, कसरी आयो? महाराज, म स्वर्ग गएको थिएँ। स्वर्गमा हजुरका माता पिताको राज्य प्रणाली लथालिङ्ग रहेछ। मैले एउटा सिस्टम बसाएँ, त्यो सिस्टमले 20औं 30औं वर्षसम्म राज्य प्रणाली सञ्चालन गर्न सक्छ, हुन्छ, त्यसमा ढुक्क भयो। तर स्वर्गमा एउटै समस्या रहेछ महाराज। के समस्या रहेछ भन बिरबल? त्यहाँ दारी कपाल काट्ने, नङ काट्ने कोही पनि विज्ञ मान्छे रहेनछ। मेरो हेरी बक्सियोस्, दारी यति लामो छ, कपाल यति लामो छ, नङ यति लामो भएको छ, अब के गर्ने त बिरबल? अकबरले सोध्छन्। महाराज, मैले सारा सिस्टम राज्य प्रणाली मिलाएर आएँ, तर मैले दारी कपाल र नङ काट्ने व्यवस्था मिलाउन सकिनँ। अब के गर्ने? अकबरले सोध्छन्। त्यसो भए महाराज, हाम्रो नाइलाई स्वर्ग पठाइदिउँ। नाइले उहाँ गएर दारी कपाल पाट्छ। हजुरका पिताजीको दारीले भुइँ बढार्नुहुन्छ, त्यति लामो दारी छ, कपालले पनि भुइँ बढार्नुहुन्छ। त्यस्तो समस्याबाट महाराजलाई, महाराजको पिताजीलाई, माताजीलाई त्यो समस्या परिरहेको मलाई साह्रै अप्ठ्यारो महसुस हो। हाम्रो नाइलाई स्वर्ग पठाइदियो। राजा छक्क पर्छन् र मनमा नै सोध्छन्, हुन त हो पनि, बिरबलले मसँग यहाँ काम गर्दाखेरि वर्षौँ पुग्ने सिस्टम बनाइसकेको छ, राज्य प्रणाली एउटा सिस्टम बनाएको हुनाले मलाई यो एक वर्ष सञ्चालन गर्न खासै अप्ठ्यारो परेन। मन्त्री नभए पनि मैले अरूको सल्लाहमा राज्य सञ्चालन गर्न सकेँ। ठिकै छ, उहाँ पनि व्यवस्थापन गरेर आएछ। अब म नाइलाई पठाइदिन्छु। नाइलाई दरबारमा बोलाइन्छ। घटना वृत्तान्त सुनिसकेपछि नाइको मनमा दुविधा उत्पन्न हुन्छ। होइन, स्वर्ग त जान सकिँदैन होला, जाउँ कि क्या हो? यस किसिमका दुविधा उत्पन्न भइरहेको अवस्थामा राजाले भन्छन्, हेर नाइ, बिरबल स्वर्ग पुगेर आइसक्यो, उसले वर्षौँ 30औं वर्षसम्म राज्य सञ्चालन गर्ने प्रणाली बनाएर आएको छ। त्यो दारी कपाल नङ काट्ने व्यवस्थापन नभएको हुनाले अब तिमी स्वर्ग जानु पर्यो। उसको नाइको मनमा कुरा खेल्न थाल्छ, होला परालको मासको टुप्पोमा बसेर आगो लगायो भने स्वर्ग जाइन्छ होला, जाइन्छ नि त, किन नजानु। सहज उसले त्यसलाई ग्रहण गर्छ। र राजा अकबर, बिरबल, मन्त्री र नाई लगायत सम्पूर्ण व्यक्तिहरूको सल्लाहमा नाईलाई स्वर्ग पठाउने निधो गरिन्छ। जाने तरिका त्यही हुन्छ, त्यही मासको टुप्पोमा राखेर आगो लाउने चाहिँ नि विधि अपनाइन्छ। त्यो विधिको बारेमा जानकार बिरबल मात्रै रहेको हुँदा बिरबलले योजना बनाउँछ। बिरबलले त्यसको सबै अनुगमन गर्छ, परालको टुप्पो भित्र बाहिर तल झर्ने ओर्ने सबै हेर्छ। तर महाराज अब ढिलो गर्नु हुँदैन भनेर बिरबलले राजालाई भनिसकेपछि नाईलाई स्वर्ग पठाउने मिति तय हुन्छ। त्यही मासको परालको कुनै व्यवस्थापन गरिन्छ र त्यहाँ आगो लगाउने तयारी गरिन्छ। अब मन्त्री बिरबलले नाईलाई माथि टुप्पोमा राखेर हात खुट्टा भाँटोमा यसरी गरेर बा फटाइ पो गर्छ कि भनेर भाँटोमा बाँधेर त्यो परालमा चारैतिर अड्काइदिन्छ। अड्काइदिइसकेपछि ऊ पनि जाइन्छ होला, स्वर्गै जाइन्छ होला भनेर नाई पनि एउटा विश्वास लिएर माथि बस्छ, तलबाट आगो लाउने काम हुन्छ। जब त्यो पराल दन्दनी बल्न थाल्छ, बिरबलले राजा अकबरलाई भन्छ, सरकार महाराज, तर पापी मान्छे छ भने पापी मान्छे, अपराधी मान्छे स्वर्ग जान सक्दैन, ऊ यहीँ झर्छ, धरतीमै झर्छ, अपराधीलाई स्वर्गमा बास छैन। कतै यो हाम्रो नाई अपराधी त छैन? अब भए अपराधी भए त देखिहाल्छ नि बिरबल, हेरौँ केही समय।
आगो त्यो परालमा दन्दनी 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 बल्दै जान्छ। बल्दै जाँदाखेरि "आइया आत्तु, आइया आत्तु, आइया आत्तु, पोलो पोलो" भन्दै नाई छटपटाउन थाल्छ, तर माथिबाट झर्न सक्दैन। केही समयपछि उसको डढेको शरीर बङलङ्ग भुइँमा झर्छ र नाईको देहावसान हुन्छ त्यहाँ। यसरी कथा यही समाप्त हुन्छ। यहाँहरूले कथा सुनिदिनुभयो। कथा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो कथाको शीर्षक थियो सल्लाह। यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।